65मा तपाईँहरू सरकारबाट निस्किएपछि तपाईँका अध्यक्षले भन्नुभएको, हामीले जनताको आकाङ्क्षा पुरा गर्न नसकेकोमा दुःख व्यक्त गर्दछौँ र भविष्यमा यस्तो गल्ती नदोहोऱ्याउने प्रतिबद्धता जनाउँछौँ। 68 फागुन 15 गते, हेर्नुहोस् है, 68 फागुन 15 गते तपाईँका अध्यक्षले फेरि के भन्नुभयो भने, हामीले जनतालाई दिएका बाचा पुरा गर्नमा ढिला भएकोमा हामी क्षमा प्रार्थी छौँ। सरकारमा हुँदा, सरकार बाहिर हुँदा क्षमा मागे मागे। 70 जेठ 20 गते फेरि के भन्नुभयो, हामीले युद्धकालीन पीडितहरूलाई न्याय दिन नसकेकोमा क्षमा चाहन्छौँ। 73 असोज 5 गते हामीले जनतालाई संविधान दिन ढिला गरेकोमा क्षमा चाहन्छौँ। 79 चैत 10 गते फेरि तपाईँका अध्यक्षले के भन्नुभयो, हामीले जनताको आर्थिक समस्याहरू समाधान गर्न नसकेकोमा क्षमा चाहन्छौँ भन्नुभयो। बाहिर निस्किएपछि अब तपाईँहरू फेरि भन्दै हुनुहुन्छ, म अन्तरात्माका साथ भन्न चाहन्छु गल्ती भएकै हो, अब फेरि हामी आफ्नै वर्ग र समुदायमा फर्कने सङ्कल्पका साथ अघि बढेका छौँ। कति पटक भन्ने उपाध्यक्षज्यू, कति पटक क्षमा माग्नुहुन्छ?
किन नभने त किन नमागे न।
भएको बेलामा, अवसर पाएको बेलामा काम गर्न नसक्ने, नगर्ने, पार्टीहरूलाई अरू पार्टीहरूलाई मिलाएर राख्न नसक्ने, मन्त्रालयहरू ढङ्गले चलाउन नसक्ने, जनताको कुरा पनि सुनिँदो रहन्छ सिंहदरबारमा बसेर भनेर कान टालेर बस्ने, अनि बाहिर निस्केपछि माफी माग्दै हिँड्ने।